दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौँ मुख्य समाचार। सातै प्रदेशमा सुविधा सम्पन्न व्रण उपचार केन्द्र विस्तार गर्न प्रधानमन्त्रीको कडा निर्देशन। गगन थापाको घर अगाडि पनि शंकास्पद गाडी पार्किङ, प्रतिपक्षको सहृदयतालाई कमजोरी नठान्न कांग्रेस दलका नेता आङदेम्बेको सभामुखलाई आग्रह। थप चार विषयमा स्नातक तहहरू कक्षा सञ्चालन गर्दै बागमती विश्वविद्यालय। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन र भन्सार कार्यालयको अनुगमन। गगन थापाको घर अगाडि पनि भेटियो शंकास्पद गाडी। गाडीभित्र के बम नै भएको हो त? नक्कली साहु खडा गरेर 50 लाख रुपियाँ ऋण दिने सिद्धार्थ बैंक कर्मचारी फरार, बैंकबाट निलम्बित। विधि विज्ञान प्रयोगशालाको सफलताका लागि स्रोत कार्यान्वयन आवश्यक। 10 वर्ष अगाडि नै बलात्कारको मुद्दा फिर्ता लिएको विषयमा अहिलेको सरकारले छानबिन गर्नुपर्ने माग राख्दै एक महिला पुगिन् सिंहदरबारमा। गृह मन्त्रालय प्रवेशमा रोक लगाएपछि बच्चासहित सिंहदरबार गेट नै धर्नामा बसेको जिकिर। किन सरकारले खारेज र संशोधन गर्दैछ यी ऐन र नियमावली? बालेन सरकारले संविधान संशोधनको नाममा परिस्थिति गिजोल्न खोजे, शाहको जिकिर। शिक्षा अधिकृतको शरीरमा मोबिल छर्किने वडा सदस्य पक्राउ। मजिद अन्सारीलाई बिना शर्त रिहा गर्न एनएमटी इन्टरनेसनलको माग। दर्शकवृन्द, अब भने पूरा समाचार। विभिन्न सञ्चार गृहका कार्यालय अगाडि गाडी तेर्साएर अवरोध सिर्जना गरिएको केही समयमै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाको निवास अगाडि पनि सवारी साधन तेर्साइएको छ। सोमबार बिहान करिब 7 बजेदेखि काठमाडौँको रातोपुल स्थित महामन्त्री थापाको घर अगाडि नै गाडी तेर्साएपछि आवतजावत ठप्प भएको छ। गाडी यसरी राखिएको छ कि घरबाट मोटरसाइकल समेत निकाल्न नमिल्ने अवस्थामा छ। स्थानीय प्रत्यक्षदर्शीका अनुसार उक्त गाडी तेर्साएर छाड्ने चालक त्यस लगत्तै नजिकै रहेको नेपाल प्रहरीको भ्यानमा चढेर हिँडेका थिए। गाडी राख्ने व्यक्ति प्रहरीको सवारीमा चढेर गएपछि स्थानीयवासीहरू सो गाडी हटाउन डराएका छन्। यस विषयमा प्रहरीले अहिलेसम्म कुनै आधिकारिक धारणा सार्वजनिक गरेको छैन। सोमबार नै राजधानीको तीन प्रमुख सञ्चार गृह तीनकुने स्थित कान्तिपुर मिडिया हाउस, बानेश्वर स्थित हिमालयन टेलिभिजन र नयाँ बानेश्वर स्थित अनलाइन खबरको कार्यालयको गेट अगाडि पनि यसरी नै गाडी तेर्साएको थियो। सञ्चार गृहको कार्य सञ्चालन र पत्रकारहरूको आवत जावत नै प्रभावित हुने गरी राखिएको ती गाडीलाई पछि प्रहरीले क्रेनको सहायताले हटाएको थियो। एकै दिन प्रमुख राजनीतिक दलको नेताको निवास र मुख्य सञ्चार गृह लक्षित गरेर गरिएको यस किसिमको नियोजित अवरोधलाई लिएर यति बेला गम्भीर प्रश्न उठेको छ। एमाले लगायत विभिन्न पक्षले सञ्चार माध्यममाथि यस्तो अवरोधलाई प्रेस स्वतन्त्रतामाथिको प्रहार र निन्दनीय घटना भएको भन्दै विरोध जनाइराखेका छन्। उता प्रधानमन्त्री बालेन्द्र शाहले सातै प्रदेशमा सुविधा सम्पन्न व्रण उपचार केन्द्र स्थापना योजना तत्काल अगाडि बढाउन निर्देशन दिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपतिहरूसँग छलफलको क्रममा उनले प्रमुख सरकारी अस्पतालमा व्रण वार्ड सुदृढीकरणका लागि पनि आवश्यक योजना अगाडि बढाउन निर्देशन दिएका छन्। प्रधानमन्त्री शाहले गम्भीर प्रकृतिका जलनका बिमारीले समयमा गुणस्तरीय उपचार पाउने व्यवस्था सुनिश्चित गर्न सङ्घ, प्रदेश र सम्बन्धित स्वास्थ्य संस्थाबीच आवश्यक प्रभावकारी समन्वयन गर्न सुझाव दिएका छन्। उनले गुणस्तरीय, प्रभावकारी तथा नागरिक मैत्री स्वास्थ्य सेवा सरकारको उच्च प्राथमिकता रहेको उल्लेख गर्दै अस्पतालमा सरसफाई, सेवा प्रवाहमा सुधार, डिजिटल प्रविधि प्रयोग र सुशासन प्रभावकारिता कार्यान्वयन गर्न पनि ध्यान आकर्षण गराएका छन्। प्रधानमन्त्री शाहले विपन्न, असहाय तथा आर्थिक रूपमा कमजोर नागरिकको स्वास्थ्य सेवामा पहुँच विस्तार गर्न निजी अस्पतालले बहिरङ्ग ओपिडी सेवाको कम्तीमा 10% सेवा सहुलियतपूर्ण रूपमा उपलब्ध गराउने व्यवस्थाको प्रभावकारी कार्यान्वयन गर्न निर्देशन दिएका छन्। एउटा स्वास्थ्य संस्थाले विकास गरेका उत्कृष्ट र असल अभ्यासहरूलाई अन्य संस्थाले पनि साझेदारी र सिकाइका माध्यम बनाउन सुझाव दिँदै उनले प्रतिष्ठानका नाममा रहेका जग्गा अतिक्रमणको विषय सम्बन्धित निकायसँग समन्वयन गरी कानुन बमोजिम समाधानका लागि पहल गरिने बताएका छन्। छलफलको क्रममा उपकुलपतिहरूले चिकित्सक शिक्षाको गुणस्तर अभिवृद्धि, सेवा प्रवाहमा सुधार, अस्पतालको सरसफाई, विशेषज्ञ स्वास्थ्य सेवा विस्तार, दक्ष स्वास्थ्य जनशक्ति व्यवस्थापन, अनुसन्धान प्रवर्धन र पूर्वाधार विकास सम्बन्धी सुझाव प्रस्तुत गरेका थिए। उनीहरूले स्वास्थ्य सेवामा डिजिटल रूपान्तरण, अस्पतालको सूचना व्यवस्थापन प्रणालीको प्रभावकारी कार्यान्वयन तथा केही प्रतिष्ठानको नाममा रहेका जग्गा अतिक्रमणको कारणले संस्थागत विकासमा परेका प्रभावबारे प्रधानमन्त्री समक्ष जानकारी गराएका छन्। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति प्राध्यापक डाक्टर नवीन मान सिंह प्रधान, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान उपकुलपति प्राध्यापक अजय कुमार मिश्र, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान उपकुलपति प्राध्यापक डाक्टर नारायण सिंह गुरुङ, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका उपकुलपति डाक्टर स्मृति काफ्ले तथा चिकित्सक विज्ञान राष्ट्रिय प्रतिष्ठानको उपकुलपति विवेक आचार्य सहभागी रहेका थिए।
उता दाङको घोराई उपमहानगरपालिका 15 स्थित पद्मोदय पब्लिक नमुना माध्यमिक विद्यालयको विद्यालय व्यवस्थापन समितिको निर्वाचन बिथोल्ने उद्देश्यले शिक्षा अधिकृतको शरीरमा मोबिल छर्कने एक वडा सदस्य पक्राउ परेका छन्। पक्राउ पर्नेमा घोराई उपमहानगरपालिका 15 का वडा सदस्य 42 वर्षीय उत्तम बुढाथोकी रहेका छन्। उनले असार 27 गते बिहान निर्वाचन मतदान अधिकृत समेत रहेका घोराई उपमहानगरपालिकाका शिक्षा महाशाखा शिक्षा अधिकृत 48 वर्षीय अजय बोहराले चलाएको रा 1 ब 2042 नम्बरको मोटरसाइकल रोकी उनको शरीरमा मोबिल छर्किएका थिए। घटनापछि बुढाथोकी फरार भएका थिए। सोही घटनामा अपमानजनक र अमानवीय व्यवहार सम्बन्धी कसुरमा 2083 असार 28 गते मुद्दा दर्ता भएको थियो। त्यसपछि दाङ जिल्ला अदालतबाट पक्राउ पर्ची जारी भएसँगै सोमबार घोराई उपमहानगरपालिका 15बाट लुकी छिपी बसेको अवस्थामा उनलाई पक्राउ गरिएको हो। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। गृहमन्त्री सुदन गुरुङलाई भेट्न जान नदिएको भन्दै निहारिका राजपुत र बिनु यादव सिंहदरबारको दक्षिण गेट बाहिर सडकमा बसेर विरोध जनाएका छन्। बलात्कारको आरोप लगाउँदै शिवराज श्रेष्ठलाई मुद्दा हालेकी निहारिका र शिवबीच 17 माघ 2079मा जिल्ला अदालत धनुषाका न्यायाधीश ब्रिजेश प्याकुरेलको रोबरमा मुलुकी देवानी कार्य संहिता कार्यविधि 2074को दफा 193को 4 बमोजिम मिलापत्र भएको थियो। निषेधित क्षेत्रमा बसेपछि उनीहरूलाई अहिले प्रहरीले गेट अगाडिबाट हटाएर नजिकै राखेको छ। हामीलाई भित्र जान दिइरहेको छैन, अपराधी जस्तो गरिरहेको छ, निहारिकाले भनेकी छन्। उता एमनेस्टी इन्टरनेसनल नेपालले जेनजी अभियन्ता माजिद अन्सारी बिना शर्त रिहा गर्न तत्काल माग गरेको छ। एमनेस्टीले सोमबार एक विज्ञप्ति जारी गर्दै माजिद अन्सारीलाई रिहाई गर्न माग गरेको छ। किर्तिपुर स्थित होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीप्रति ऐक्यबद्धता जनाउन त्यहाँ पुगेका मजिदसहित 3 जना जेनजी अभियन्तालाई शनिबार प्रहरीले पक्राउ गरेर हिरासतमा राखेको थियो, जसमा अन्य 2 जना सस्मिसा थापा र नेसनल घतानी रहेका थिए। सामाजिक सञ्जालमा सार्वजनिक भएका भिडियोहरूमा प्रहरीले तिनैजनालाई प्रहरीको गाडीमा राख्नु अगाडि उनीहरूमाथि गाली गलौज र कुटपिट समेत गरी गैरकानुनी बल प्रयोग गरेको देखिएको भन्दै एमनेस्टीले आपत्ति जनाएको जिक्र गरिएको छ। यसबाट मजिद अन्सारीको अनुहारमा रगत लागेको र स्पष्ट चोटहरू देखिएको भन्दै एमनेस्टीले विज्ञप्तिद्वारा दुःख व्यक्त गरेको छ। जबरजस्ती निष्कासित भएका पीडितहरूप्रति ऐक्यबद्धता व्यक्त गरेको कारणले अभियन्ताहरूलाई स्वेच्छाचारिता रूपमा गिरफ्तार गरी हिरासतमा राखिएको घटनामा नेपाल अभिव्यक्ति स्वतन्त्रता र शान्तिपूर्ण भेला हुने अधिकार र व्यक्तिगत स्वतन्त्रता सुरक्षाको अधिकार उल्लङ्घन सम्बन्धी गम्भीर चिन्ता पैदा गरेको जिक्र गरिएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको महामन्त्री विपिन कुमार आचार्यले मिडिया हाउसमाथि आक्रमण गर्ने पार्टीको कुनै नीति नभएको र कसैले आरोप लगाएर त्यसमा सत्यता नभएको बताएका छन्। शिलापत्रसँग कुराकानी गर्दै उनले चौथो अङ्गको रूपमा रहेको मिडिया लोकतन्त्रको खम्बा भएको हुँदा पार्टीको कुनै नीति कुनै सञ्चार माध्यम र वाक स्वतन्त्रताको विरुद्ध जाने नभएको जिक्र गरेका छन्। प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रता जस्ता लोकतन्त्रका मान्यतासँग राजसपाले सम्झौता गर्न सक्दैन। आचार्यले भने हाम्रो नाम लिएर कसैले प्रेसलाई तर्साउने धम्क्याउने काम गरेको रहेछ भने त्यो आपत्तिजनक र कानुनी दृष्टिले गलत कार्य हुन जान्छ। महामन्त्री आचार्यले मिडियाको संस्थागत विकास र हित हुँदा मात्रै लोकतन्त्र बलियो हुने कुरामा आफ्नो दलले विश्वास राख्ने बताएका छन्। मिडियाका कन्टेन्टमा फरक बुझाइ र दृष्टिकोण रहे पनि सधैँ सम्मान गर्ने, त्यसका विरुद्ध कहीँ कतै अभिव्यक्ति हुने कुरामा सहमत हुन नसक्ने जिक्र गरेका छन्। राजसपा देशको ठूलो पार्टी हो, त्यसले लोकतन्त्रको मूल्य मान्यतालाई सधैँ केन्द्रमा राखेको छ। आचार्यले भने हामी मिडियाका कुनै पनि विषयवस्तुमा इन्टरफेयर गर्दैनौँ र गर्न पनि दिने छैनौँ, उनले बताएका छन्। उता कान्तिपुर अनलाइन खबर, हिमालयन टेलिभिजन र अनामनगरको भाटभटेनी सुपर मार्केट अगाडि राखिएका शङ्कास्पद गाडीलाई क्रेनले उठाएर उपत्यका ट्राफिक प्रहरी कार्यालयमा लगेको छ। सोमबार बिहान करिब 7 बजेदेखि शङ्कास्पद रूपमा राखिएका गाडीलाई दिउँसो उठाएर ट्राफिक प्रहरी कार्यालय पठाइएको काठमाडौँका प्रहरी परिसर प्रवक्ता पवन भट्टराईले जानकारी दिए। ती गाडीमा सुरक्षा खतरा नदेखिएको उनले बताए। गाडी कुनै सुरक्षा खतरा दिन सक्ने वा नसक्ने विषयमा अनुसन्धान गरेपछि क्रेनले उठाएर ट्राफिक प्रहरी कार्यालयमा पठाएका छौँ। गाडीले कुनै सुरक्षा खतरा भने देखिएको छैन, भट्टराईले भने। उनले ती गाडी ट्राफिक आवागमन अवरोध गर्नका लागि राखिएको हुन सक्ने बताएका छन्। गाडी कसको हो भन्ने खुलेको छैन। ट्राफिक प्रहरीले अनुसन्धान गरेपछि ती गाडीबारे खुल्ने र कडाभन्दा कडा कारवाही गर्ने बताएको छ। उता मिडियाका कार्यालय अगाडि शङ्कास्पद गाडी राखिएको विषयमा प्रधानमन्त्री बालेन्द्र शाह बालेन निकटका एक नेताले सांकेतिक जानकारी हुन सक्ने बताएका छन्। गाडी राखिएको समाचार फेसबुकमा सेयर गर्दै मधुसूदन ढकालले पार्किङ व्यवस्थित नहुँदा कति गाह्रो हुँदो रहेछ भन्ने सांकेतिक जानकारी दिएको हुन सक्ने लेखेका छन्। पहिलो कुरा त अव्यवस्थित पार्किङले कति गाह्रो पर्न सक्छ भनेर सांकेतिक जानकारी दिएको पनि हुन सक्छ। अर्को कुरा जनताले जे पनि गर्न पाउनु पर्दछ भन्दै गर्दा अरूलाई कति अप्ठ्यारो पर्छ भन्ने थाहा दिएको पनि हुन सक्छ, उनले लेखेका छन्। सोमबार बिहान कान्तिपुर अनलाइन खबर र हिमालय टेलिभिजनको कार्यालयमा शङ्कास्पद गाडी राखिएको थियो। त्यो गाडीलाई प्रहरीले क्रेन लगाएर हटाएको छ। उक्त गाडीहरू कसका हुन् भन्ने खुलेको छैन। सरकारवालाहरूले मिडियाले आत्मदहको प्रयासपछि मृत्युवरण गरेका गणेश नेपालीको पक्षमा समाचार लेखेकै कारणले मिडियामाथि आतंक सिर्जना गर्न यस्तो कार्य गरेको हुन सक्ने आरोप लगाएका छन्। उनीहरूको भनाइमा बल पुग्ने गरी बालेन निकट नेता सार्वजनिक अभिव्यक्ति दिएपछि यस घटनामा थप शङ्कास्पद बनेको जिक्र गरिएको छ।
उता नेपाली कांग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले घर बलियो भए सदन पनि बलियो हुने बताएका छन्। सोमबार बसेको कांग्रेस संसदीय दलको बैठकमा बोल्दै उनले पार्टीभित्रबाट प्रभावकारी आवाज उठ्न सके संसद अझ प्रभावकारी बन्ने धारणा व्यक्त गरेका छन्। उनले पनि घरबाट बलियो आवाज आयो भने सदन पनि बलियो हुन्छ। कहीँ न कहीँ घरकै सदस्य कमजोर परिरहेका छन्। घरको सदस्य ऊर्जा र विवेक घरबाटै आउने हो। आङदेम्बेले कांग्रेसले प्रतिपक्षको भूमिका निर्वाह गरेको जिम्मेवारी निराशाजनक भए पनि त्यसमा थप प्रभावकारिता र उज्यालो ल्याउन आवश्यकता रहेको बताएका छन्। उनले संसद र सञ्चार माध्यमको बीचमा सम्बन्ध अझ सुदृढ हुनुपर्नेमा जोड दिए। पत्रकारले संसदलाई नजिकबाट निहाल्ने भएकाले उनीहरूको दृष्टिकोण, सुझाव र आलोचनाले संसदीय अभ्यासलाई मजबुत बनाउन सहयोग पुग्ने उनको भनाइरहेको छ। संसद हेर्ने पत्रकार साथीहरूको भूमिका तेस्रो आँखा जस्तै हुन्छ। उनीहरूले हाम्रो नदेखेका धेरै कुराहरू देखिरहेको हुन्छ, उनले भनेका छन्। संसदीय समितिहरू छलफल र निर्णयको महत्त्वपूर्ण थलो भए पनि कतिपय अवस्थामा समितिहरू प्रभावविहीन बन्ने अवस्था देखिएको उनले बताए। समितिलाई छलफलको माध्यम बनाउनु पर्नेमा जोड दिँदै उनले संसदीय अभ्यासलाई कमजोर बनाउने गतिविधि स्वीकार्य नहुने बताएका छन्। आङदेम्बेले प्रतिपक्षले मुलुकलाई केन्द्रमा राखेर भूमिका निर्वाह गरिरहेको दावी गरेका छन्। विगतको राजनीतिक अभ्यासको समीक्षा इतिहासले गर्ने भन्दै उनले वर्तमान अवस्थामा पार्टी भन्दा माथि उठेर राष्ट्रिय हितमा केन्द्रमा राखी गर्नुपर्ने बताएका छन्। उनले पनि संसदीय समिति नै गम्भीर छलफल र निर्णायक मुख्य थलो हुन्, तर कतिपय अवस्थामा समितिहरूलाई प्रभावविहीन बनाउने प्रयास भएको अनुभूति हुन्छ। संसद र समितिको गरिमा कायम राख्न सबै पक्ष जिम्मेवार बन्नुपर्छ। प्रतिपक्षले पार्टीभन्दा माथि उठेर मुलुकको हितलाई केन्द्रमा राखेर भूमिका निर्वाह गरिरहेको छ। विगतको अभ्यासलाई समीक्षा इतिहासले गर्नेछ, तर हामी अहिले आवश्यकता राष्ट्रिय हितमा केन्द्रित भएर अगाडि बढ्नुपर्छ। सभामुखले पनि पार्टीभन्दा माथि उठेर निष्पक्ष भूमिका निर्वाह गर्नुपर्छ। सभामुख पार्टीको हुनुहुन्न, उनले आफ्नो भूमिका बुझेर काम गर्नुपर्छ। कांग्रेस संसदीय दलका नेताले आगामी दिनमा प्रतिपक्षको आवाजलाई थप प्रभावकारी बनाउन र सत्तापक्षलाई जिम्मेवार बनाउन भूमिका खेल्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले पार्टीका पदाधिकारीले सञ्चार माध्यमलाई समय दिएर संस्थागत धारणा सार्वजनिक गर्नुपर्ने आवश्यकता औल्याएका छन्। व्यक्तिगत अभिव्यक्ति भन्दा दलको आधिकारिक धारणा प्रमुख सचेतक, सचेतक र नेतृत्व मार्फत आउनुपर्ने उनको भनाइ रहेको छ। उता जेनजी आन्दोलन शहीद परिवार तथा घाइतेहरूको लागि पुनर्स्थापना, जीवनयापन तथा सामूहिक सुरक्षा संरक्षण सम्बन्धी एकीकृत प्याकेज चाँडै कार्यान्वयनमा आउने भएको छ। गृहमन्त्री सुदन गुरुङले सोमबार सबै मन्त्रालयका उक्त प्याकेज 7 दिनभित्र कार्यान्वयन गर्न निर्देशन दिएको जानकारी दिए। उनले हामीले अहिलेसम्म जेनजी शहीद र घाइतेहरूको मुद्दामा गम्भीरतापूर्वक काम गरिरहेका थियौँ। अब भने त्यो लामो गृह कार्यको परिणामको स्वरूप सबै मन्त्रालयलाई यी मागहरू 7 दिनभित्र कार्यान्वयन गर्न निर्देशन जारी भइसकेको छ, उनले लेखेका छन्। उक्त एकीकृत प्याकेजमा पूर्वाधार विकास मन्त्रालयले आगामी आर्थिक वर्षमा सम्पन्न हुने गरी जेनजी स्मारक निर्माणको लागि सस्ता स्थान पहिचान तथा स्रोत व्यवस्थापन गर्न विद्यमान पाठ्यक्रममा परिमार्जन गरी शिक्षा तथा खेलकुद मन्त्रालयले उपयुक्त कक्षाको पाठ्यपुस्तकमा नेपालको सुशासन र भ्रष्टाचार विरुद्धको आन्दोलन जेनजी आन्दोलनलाई समावेश गर्ने लगायतका मागहरू रहेका थिए।